पाउनु भयो ल भन्नु त।
तिमीले जतिखेर पनि मेरो नाम लिन्छौ भाइ, फर नो रिजन, होइन?
यही
किङ दादा welcome.
तिम्रो दिदी बहिनी यस्तोमा नपरेसम्म नि हो, तिमीलाई फरक पर्दैन के?
टिका इस्माइल दिदीले भनेपछि त्यो टिका इस्माइल दिदीले त्यो टिका इस्माइल दिदीको बोर्डमाथि लास राखेको पनि भनेपछि मैले गलत
आज टिका दिदी अरूको छोरी चलियो, आज म अरूको छोरी
ए
भनेको होइन।
चलियो।
ड्याडी दिदी तपाईँ किन बुझ्नुहुन्न कि दिदी? मेन तपाईँ एकचोटि जेबी दाइ बोलाइदिनु न, सक्यो। टिका दिदी पनि आउनुहुन्छ त, यो कुरा लम्बिन्न क्या।
मैले लाइभ सेयर गरेको छु त बिउ, लाइभ सेयर गरेको छु, आउनु भएको छैन भने चाहिँ म के गरौँ?
भगवान्, नियो आऊ तिमी आफै भने यार।
बुझ्दैन के बुझ्दैन त्यो बुझ्दैन के ड्याडिज गर्ले बुझ्दै बुझ्दैन के त्यो कुरा।
बोलाउनु के बोलाउनु दिदी, त्यो मेन इस्यु त्यही हो भने चाहिँ बोलाउनु, टिका दिदी पनि आउनुहुन्छ नि त नि।
समय राइनाले बार बार के लेखेको छ? समय राइनाले तेरो पत्ता साफ गर्छु, तेरो पत्ता साफ गर्छु, तेरो पत्ता साफ गर्छु, जतिखेर
ओ my God,
त्यो त समय र तपाईँको
हजुर नेपाली
के गरेको छ मैले समयलाई?
प्रब्लम हो नि त, मेरो प्रब्लम होइन नि त, होइन र?
बाबु भन्नु न।
समय र तपाईँको के दुश्मनी छ मलाई थाहा हुन्छ त?
तपाईँहरूकै डिपी लाएर हिँड्नु भएको छ नि नियो भाइ, तपाईँहरूकै डिपी छ। बाले सेना भनेको हुनुपर्ने के? छोरी चेलीको प्रोटेक्सन गर्ने होइन?
अब डिपी त जसको नि हाल्न पायो। अब तपाईँको भगवान् जस्तो डिपी मैले हालेँ भने के भयो, तपाईँको चिलको भयो
गलत भएको छ भने पनि ए दिदीहरू यो गलत भयो, यो स्टप गर
Welcome back you
त?
भन्ने होइन?
welcome.
कस्तो कुरा गरे फेरि? अचम्म अचम्म झगडैतिर लाने कुरा गरिरहेछ।
हो कि होइन?
अघिदेखि सरी भनौँ यो झगडा सकौँ भनिरहेको छु, घरि के को इस्यु निकाले भनेको छ,
होइन भाइ, मैले झगडा गरेको छैन। तिमीलाई के भनेको छु? तिमीले टिका दिदीको लागि स्ट्यान्ड ल्याएछौ भने ड्याडी
यार
घरि पर्सनल लिएको भनेको छ, घरि न्यू
दिदी तपाईँ पनि गलत भएको छ, ल स्टप
यार
बोल्ने भनेको छ, घरि लास कुदा भनेको छ।
गरौँ भन्ने कि ड्र्याग मात्रै गर्ने?
यार, यो 20 लेभलको लागि म्युट हाल्नु न, मलाई कस्तो गाली गरिरहेको छ, म्युट हाल्नु त्यसलाई। मेरो बाउमाथि गइरहेको छ।
धेरै एग्रेसिभ हुने होइन कि, पेसेन्स गरेर सोच्ने हो कि।
कसरी थाहा छ नि यो? म भिक्टिम छैन 100% भन्ने तपाईँलाई कसरी थाहा छ? अजम्सनमा मात्रै चलेर हुन्छ मान्छे।
त्यसो भए टिका इस्माइल दिदी चाहिँ के भिक्टिमै होइन? त्यसो भए टिका इस्माइल दिदीले यहाँ पुरा रमिता गरेर आएको छ हो।
अनि म भिक्टिम होइन त? केटा केटा बिचमा टिका दिदी र म भिक्टिम होइन? टिका दिदी भिक्टिम होइन, मैले कुन दिनदेखि भनेको छु?
अनि टिका दिदी कसरी भिक्टिम हुन्छ, कसरी तपाईँ भिक्टिम कसरी भयो ल भन्नु त?
डे वानदेखि भनेको छु नि यो, डे वानदेखि।
यहाँ त सबैभन्दा जेबीले गर्ने भनेको तपाईँको लागि हेर्नु, जेबीले आफ्नो बुढी रुवाबासी गर्दाखेरि आँसु पुस्न नसके पनि तपाईँले रुवाबासी गर्ने बित्तिकै आँसु किन पुस्न सक्छ?
तपाईँहरूले गर्ने भनेको सुन्नु नि यो, तपाईँहरूले गर्ने भनेको नि परिवारको फोटो उठाउने हो, परिवारको भिडियो उठाउने हो। होइन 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 नि यो सिधा कुरा। तपाईँहरूले गर्ने भनेको नि म को रहेछ, मेरो नाम खोज्ने, मेरो फेसबुक खोज्ने, मेरो इन्स्टाग्राम खोज्ने, त्यहाँबाट मेरो फ्यामिलीको फोटो लिएर आउने अनि फोटो टाङ्ने यहाँ। त्यति हो काम टिकटकमा। अरू हामीले केही गर्दैन टिकटकमा।
हो, तपाईँको सोच्न सक्ने क्यापासिटी नै त्यति हो, अरू केही सक्छ तपाईँले?
टिकटकमा हामीले अरू उपलब्धि केही गरेको छैन। तपाईँहरू सबैजना सुन्नुहोस्, जतिजनाले सुन्नु भएको छ, जतिजनाले सुन्नु भएको छ, टिकटकमा गर्ने भनेको त्यति मात्रै हो।
भनेपछि तपाईँको सर्कलको मान्छेले त भिडियो फोटो नै उठाएको छैन, तपाईँले त राम्रो काम गरेर हिँड्नु भएको छ, तपाईँको त नामै मुछिँदैन कतै होइन, तपाईँ त महान हो।
पब्लिक डिफेमिङ त्यो पनि 1%। कतिजनाले टिकटक चलाउँछ, हामीले कतिजना एक्टिभ लाइभ युजर छ?
राज राज ल एउटा कुरा म भन्छु त, राइट या रङ दिदी,
1%।
बेबुनियाद कुरा गरेको छ, हिँडेको छ, जहिले पनि रुवाबासी छ।
यत्रो बोल्नै पर्दैन कि यो जेबी दाइलाई बोलाइदिनु, टिका दिदी आउनु त
अनि
मेरो लागि मैले भ्यू बोल्दाखेरि अब भाले सेना नै यहीँ ल्याएर राख्ने हो भने म किन बस्नु
सक्यो क्या। मलाई भाले सेना पोती सेना केही पनि थाहा छैन दिदी, जस्ट जेबी दाइलाई बोलाइदिनु सक्यो त भनिरहेको छु त।
भन्नु न? भाले सेना यहाँ ल्याएर राख्ने हो भने जब कि टिका दिदी र मेरो सम्बन्ध हो भनेपछि
अनि दिदी पनि आउनुहुन्छ नि त।
उसको मिल्ने भ्यू उसको मिल्ने तर्फतिर छैन के, इन्टेन्सन उसको मिल्ने भन्ने नै छैन के।
अनि म यहाँ बस्नुको अर्थ नै के भयो त?
घरि भालेसेना, घरि कमेन्ट होइन, घरि कमेन्टमा भनेको छ, घरि भालेसेना भनेको छ, घरि सुमन दाई भनेको छ, घरि सन्देश भनेको छ, को कसलाई जोड्यो, के कुरा गरिरह।
तिमी मिल्ने कुरा गरेको छौ त नि यो। किन सन्देश र सुमनको रिस निकालेको होइन तिमीहरूले मसँग?
ल अब सोच्ने नै त्यही छ मेन्टालिटी नै।
Neo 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 brother, Neo brother.
अब के भन्ने मैले, अब सन्देश र सुमनको रिस पोखेर, जो मान्छे टिकटकमै छैन त्यो मान्छेको रिस पोखेर के गर्ने हामीले?
फेक आइडीमा दुईजना खेलिरहेछन्।
तपाईँ भन्नु कसलाई तान्ने, कसलाई तान्ने, कोसँग गफ गर्ने भन्नु त, म नाम भन्नुहोस्, म तानिदिन्छु। को कसलाई तान्नु भन्नु?
मोडिदिनु न एकचोटिको लागि, म राम्रो चाहन्छु कि हटाइदिनु कि।
म ड्याडीको लागि मरिदिन्छु। को कसलाई तान्ने तान्नुहोस्, नझार्नुहोस्, तान्नुहोस् त, को कसलाई तान्ने हो त्यो नाम भन्नु तान्ने।
होइन, मेन अब यहाँ डेडी गर्लको झगडा पऱ्यो भनेको चाहिँ ऊ के अरे टिकासँग हो होइन।
उसको पनि त कोही बोलिदिने मान्छे छ भने भन्नु पर्यो नि त, उसले पनि त
झगडै परेको छैन
टिका
राख्न पायो त दाइ।
कि राजदाई झगडै परेको छैन कि यहाँ? मेरो टिका दिदीसँग झगडा नै परेको छैन।
होइन, ल झगडै परेको छैन भने पनि यहाँ सुन्नु, झगडै परेको छैन भने पनि एउटा मिसअन्डरस्ट्यान्डिङमा त यो त एउटा कन्ट्रोभर्सी त भयो नि त। त्यो भएको कारणले गर्दाखेरि
अनि त्यही मिसअन्डरस्ट्यान्डिङ क्लियर गर्नुपर्ने होइन त राजदाई? म त पहिलो दिनमै गएको हो त, टिका दिदीकै ब्रडमा गएको हो त
तपाईँ
मैले
राजदाई म।
10तिर कुराको जवाब नदिनु कि ड्याडी गर्ल, तपाईँलाई कसलाई तान्ने भन्नु त, म तानिदिन्छु।
पनि त्यही त भन्दैछु त। मैले पनि त्यही भन्दैछु, दुवैजना आउनु, यहाँ बस्नु अनि कुरा गर्नु, सर्ट आउट गर्नु क्या।
म कसलाई तान्ने कसलाई नगर्ने भन्दिनँ होइन कालुजी। म तपाईँलाई फर्स्टमा एउटा रिक्वेस्ट गर्छु, सुन्नु
जसले रिक्वेस्ट गर्छ नि मोडेर त तानिदिन्छन्। अनि तपाईँको या फेरि यो सेना राख्ने तपाईँ खै के कुरामा तपाईँको चित्त बुझ्दैन।
सुन्नु न कालुजी, सुन्नु न, सुन्नु। फर्स्ट कुरा भनेको हामी कुरै मिलाउनमा जाने हो होइन। मैले डे वानदेखि भनेको हो यो कुरा। कमेन्ट अफ गरिदिनु, दुई पक्षको कमेन्ट हेर्न पनि जरुरी छैन है, कमेन्ट कुदाउन पनि जरुरी छैन यस्तो कुरामा।
भ्युवर्सले कमेन्ट गर्छ, भ्युवर्स कमेन्टमा नजानु कि भ्युवर तपाईँहरूको मान्छे छैन कि तपाईँहरूको मान्छे होइन, यो मेरो पब्लिक।
अनि यहाँ निकेसी हुनुहुन्छ, सुन्नु,
मैले रात दाइ हामीलाई हेर्न आएको भ्युवर्सहरूले उनीहरूले नराम्रो लेखेकोलाई म म्युट ब्लक हानिदिन्छु। म छ सबले राख्न पाउँछ कि, किनभने यो हामी अघि त यो त किन यस्तो कमेन्टै अफ गर्ने हो, कसैलाई गेस्टमा लिने होइन भने त फोनमा बोली भइहाल्यो त, होइन दाइ?
ल ठिक छ, ल तपाईँको ब्रड हो, तपाईँको इच्छा होइन। ल निकेश ब्रदर भनेको न्युट्रल हो, सुन्नु न, निकेश ब्रदर न्युट्रल हुनुहुन्छ होइन।
यो कुरा हो किन यो कुरा गलत लाग्छ तपाईँलाई भने भन्नु त ल।
ल निकेश तपाईँ बोल्नु, तपाईँ कुरा गर्नु।
सुन्नु न, डेडिकल सुन्नु न, यदि ल यो कमेन्टै कसैलाई सुन्ने होइन, कसैको केही कुरै गर्नु दिने होइन भने त फोनमा बोले भइहाल्यो त, किन लाइभमा आएर यो रमिलो देखाउनु होइन र दाइ? त्यो फेक आइडी पनि मान्छे त मान्छे नै
अब यस्तो खै म त
होइन
हो नि।
जान्दिनँ है, मैले केमा पनि भनी पठाएँ, फेरि यहाँनिर गाह्रो पो छ हौ यहाँ बोल्नु पनि टिकटकमा त।
उनी तिमीहरूलाई भन त, मैले गलत भने भन त ल।
राजाई राजाई राजा, म तपाईँलाई एउटा कुरा सोध्छु ल।
हजुर।
हिजोको दिनमा तपाईँ र जेबी दाईको फोटो उठाउट भएको थियो, त्यो केसमा तपाईँसँग कुनै पनि प्रुफ थियो कि ड्याडिज गर्लले चाहिँ मेरो फोटो भिडियो यसरी उठाउन लगायो, मेरो बच्चाको उठाउन लगायो भनेर तपाईँले ड्याडिज गर्लको फोटो उठाउनु भएको थियो? थिएन नि दाइ।
होइन, यस्तो कि त्यो विगत छोडिदिनुहोस्।
तपाईँले त्यो एउटा भिक्टिम खोजेको हो नि त।
हजुर,
मैले यो गर्दाखेरि चाहिँ ड्याडिज गर्ललाई यसरी डाउन पारेँ भने चाहिँ जेबी आउँछ भन्ने भएको हो नि त। नढाँटिकन भन्नु ल दाइ, आत्मा
कस्तो कुरा गरेको भाइ, तिमी भात खान्छौ गु खान्छौ?
यो निकेश भाइ त्यो राधासँग समस्या के छ
पुरानो कुरामा
तिमी
भन तिमीलाई? के
नजाउँ,
के बोल्या?
कुरा ड्याडी गर्लको छ, तिमी राधासँग किन
पुरानो कुरामा नजाउँ
होइन
यहाँ सुन, एची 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 कालो मोर एची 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 एची
प्रश्न गर्छौ? के तिम्रो मान्छे हो ड्याडी गर्ल निकेश ताना भने यहीको लागि हो।
राजदाई, पुरानो कुरामा
एकछिन।
ड्याडी गर्ल तपाईँलाई
नजाउँ राजदाई, निकेश ब्रदर, पुरानो कुरामा
यहाँ सुन निकेश भाइ, म के
ड्याडी गर्ल तपाईँले भन्नुभयो नि,
नजाउँ।
भन्छु भने एची एची
सुन्नुहोस् ड्याडी गर्ल तपाईँले अघि भन्नुभयो निकेश तान्ने, यो राधालाई अट्याक गर्नलाई हो।
कालो एची पर्ख न, कालो एची पर्ख, यहाँ सुन कालो, यहाँ सुन, एची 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 निकेशलाई म के
कहाँ मैले अट्याक गर्नलाई हो? कस्तो कुरा गर्नुहुन्छ निकेश ब्रदर?
राजा के भन्नु
भन्छु नि,
पुरानो कुरामा नजाउँ है।
खोजेको हो? राजाको तिम्रो के भनेको छ? राजा के भनेको तिमीलाई?
मलाई होइन होइन, यहाँ
ए बाबा प्रब्लम होइन, मैले जस्ट एउटा क्वेसन
अनि के कुरा गरेको तिमी?
सुन
मात्रै सोध्न खोजेको हो।
गु खान्छ कि भात खान्छ तिमी?
निकेश भाइ, यहाँ सुन, यहाँ सुन, निकेशलाई म के भन्छु भने नि, मेरो मैले जेबी भाइलाई मैले चिनेको पनि थिएन, बुझेन।
बोल्नु पर्ने हो फेरि म गु खान्छु भात खान्छु तिमी?
डेडिकलसँग सुरुमा मेरो कन्ट्रोभर्सी भएको सुरुमा डेडिकलसँग हो, तर यता जेबी भाइले चाहिँ डिफेन्स यता गर्दाखेरि मात्रै त्यस्तो भएको। कस्तो कुरा गरेको भाइ? जेबी भाइसँग मेरो सुरुमा परेको हो होइन नि,
सर्ट आउट भइसकेको कुरा हो राजदाई, हजुर पनि नरिसाउनु। निकेश ब्रदर, त्यो कुरा ननिकाल्नुहोस्, सकिसकेको
जेबी
मैले त्यो कुरा
कुरा
भाइसँग मेरो
निकाल्न खोजेको
निकालेर काम
कन्ट्रोभर्सी परेको सुरुवातमा मेरो होइन
होइन क्या, मैले त्यो कुरा निकाल्न
नि
त, मेरो त यहाँ
खोजेको होइन, मैले जस्ट
हामीलाई ल्याउने होइन
डेडिकलसँग परेको
भनेको
है फेरि।
अनि कतातिर कतातिर कुरा टुड्काएको हो थेत तेरिका।
त्यो कुरा
होइन, मैले त्यस्तो कुराहरू गरेको पनि छुइनँ।
होइन राजदाई, मैले चाहिँ यहाँ एउटा सानो कुरा चाहिँ के बुझ्न लाग्यो भने हाम्रो निकेश ब्रदरले भन्नु खोजेको चाहिँ अब हामी भाले सेना जता पनि जोइन हुन्छ, ड्याडिज गर्ललाई तान्यो भने चाहिँ जेबी झुक्छ भनेर भन्न लगायो भनेर सोचेको होला। ल राजदाई, तपाईँको छोरीको कसम खाएर भनिदिनुहोस्, मैले ड्याडिज गर्लको फोटो उठाएँ भने जेबी झुक्छ भनेर मैले तपाईँलाई भनेको हो कि तपाईँले आफै बुझेर गर्नुभएको? ल त्यति भनिदिनुहोस् यहाँ सबैको अगाडि।
होइन, छोडिदिनु, विगत छोडिदिनु त्यस्तो कुराहरू होइन।
मैले मेरो पर्सनल छ, यसरी चाहिँ ड्याडिज गर्लको उठाउनै पर्छ ल दाइ, जसरी
यो
पास्टको कुरा निकालेर काम छैन भाइ।
नि उठाउनु अनि झुक्छ भनेर तपाईँलाई भनेको थिएँ, ल भन्नु त।
राजदाई, हजुर पनि जान्ने बुझ्ने मान्छे हुनुहुन्छ होइन?
अब जे भए पनि अब होइन, म जस्तो ठाउँमा पनि जे भए पनि मेरो विगत अब त्यस्तो सम्झेर म त्यस्तो कन्ट्रोभर्सी गर्न चाहन्न होइन नि भाइ। म के भन्छु भने छोडिदिनुहोस् यो विगत, जसको को कस्तोबाट कमी कमजोरी भयो ती कुरा छोडिदिनुहोस्।
अनि होइन कस्तो क्वेसन गरायो त तपाईँलाई त? त्यो इन्डाइरेक्टली त मलाई पेल्ने गरेर त भनेको नि होइन र? कसरी चाहिँ ड्याडिज गर्ललाई तपाईँले चाहिँ ड्याडिज गर्ललाई तान्यो भने चाहिँ जेबी झुक्छ भनेर भनेको हो अरे? सबैले ड्र्याग गरेको नै फर्स्टमा नाम आएको भनेको नै ड्याडिज गर्लको आउँछ, बल्ल त्यसपछि जेबी तल, त्योभन्दा तलको तहमा भनेको जेबी आएको छ।
मेरो त सुरुमा त म जेबी भाइसँग त मेरो परेकै थिएन नि, जेबी भाइलाई त म चिन्थेन पनि क्या पहिला सुरुमा त। म त यता ड्याडी गर्लसँग परेको थिएँ नि त सुरुमा त, तर पनि अब त्यो सर्ट भइसकेको कुराहरू हो।
हामी पनि त एकअर्कालाई चिन्दै चिन्दैन थियो नि, हो कि ल भन्नु त? म हजुरको लाइफमा आउँदिनँ, हजुर मेरोमा आउँदैन,
चिन्दैन।
कस्तो हेभी क्या, आफ्नो बहिनीलाई मोड पनि दिन्न यार।
हो कि नै राजदाई?
तर निकेश भाइले चाहिँ क्या कस्तो उल्टा खालको प्रश्न गर्दै क्या।
हजुरको र मेरो पनि के पनि थिएन।
होइन दाइ, मैले तपाईँलाई ब्लेम गर्न खोजेको होइन क्या, कसम I swear to
के माइन्ड लगाइदिनुहोस् ल।
तर निकेश भाइ त्यो दिनको कुरा तिमीलाई कस्तो दिमाग डम्यासो भनेको, त्यो दिन त यार झगडा नि ड्याडी गर्लसँग राधाको झगडा परेपछि उसले आफै ट्राई गरेको हो त।
God.
टिकल जतान, टिकल जतान।
त्यो ड्याडी गर्लको झगडामा जेबी बच्चा बिचमा आएको हो। कस्तो कुरा गर्छौ तिमी यार?
मैले भन्न खोजेको ल ल कालु दाइ, मैले एउटा कुरा बुझेँ ल,
तर पनि छोड्दै त्यस्तो कुराहरू
उसले गिफ्टिङ सुन, अग्नेसमा सुरजसँग गेम खेल्दाखेरि अग्नेसमा ड्याडी गर्लले गिफ्टिङ गर्दाखेरि कि ड्याडी गर्लको नाम डाइरेक्ट आएको हो त।
तपाईँ
त्यो त त्यो जेबीसँग झगडा परेकै होइन त त्यति बेला, होइन राजा होइन र?
मेरो पनि झगडा परेको होइन, जेबी दाईले आफैले कुरा उठाउनु भयो त्यसले उहाँलाई।
कुरा झगडा परेको सुन, डाइरेक्ट गिफ्टिङ कुरा हुँदाखेरि समस्या कुरा निक्लेको हो त।
ल सुन्नु निकेश ब्रदर, तपाईँ यहीँ हुनुहुन्छ, म यहीँ छु, टिका दिदी यहीँ छ। हजुरले पनि मलाई कतिचोटि मलाई भन्नुभएको छ दुइटै सिस्टरहरूको ऊ भयो, यो भयो, त्यो भयो होइन। मैले तपाईँलाई पनि भने हो, टिका दिदीसँग मेरो केही इस्यु छैन निकेश ब्रदर, तपाईँले के गर्नुपर्छ गर्नु। टिका दिदीको ब्रदरमा म गएको पनि हो, बोल्न पाइएन भनेर मैले तपाईँलाई भने पनि हो। ल तपाईँ यहीँ बिचमा हुनुहुन्छ, ल बोल्नुहोस् होइन, के हो निष्कर्ष निकाल्नुहोस् के।
निकेश ब्रदर चाहिँ मेरो तिम्रो लाइफमा भन् धेरै मेरो गेस्टमा आएर बस्ने मान्छे चाहिँ आज किन तिमीले निकेश ब्रदर कि निकेश ब्रदर भन्दै खोज्छौ लु भन। तिमी आफै मेरो लाइफमा आएर बस्ने, जहिले म दिदी भन्दै आएर बस्ने भाइ चाहिँ होइन, भाइलाई चाहिँ आज तिमी किन खोज्छौ उसलाई लु भन त। तिम्रो त हुन्छै हुन्छ, कसरी खोज्यौ तिमीले आज लु भन त।
मेरोमा नि आउनुहुन्छ,
निकेश ब्रदर तपाईँले दिदी भन्नुहुन्छ मलाई होइन, यहाँ सुन निकेश ब्रदर, म निकेश ब्रदर तपाईँले दिदी भन्नुहुन्छ, तपाईँ मेरो लाइफमा आएर लिनु
मैले खोजेको छैन टिका दिदी, त्यही त दिदी गलत सोच्नुहुन्छ हरेक कुरा, किन गलतमा लानुहुन्छ दिदी? हरेक कुरा किन गलत सोच्नुहुन्छ भन्नुहोस् त?
होइन अघि निकेशले सुन, निकेश तिमी सुन न, तिमी सुन न
किन गलतमा जानुहुन्छ दिदी? पोजिटिभ सोच्नुहोस् न दिदी, पोजिटिभ सोच्नु।
होइन, मेरो लाइफमा झुक्ने मान्छे
एकछिन। ड्याडी तपाईँ र तपाईँ दुईटा कुरा छैन क्या यहाँनिर एकछिन, तपाईँ मेरो दुईटा विषय सुन त। निकेश भाइ तिमीले अस्ति के भन्यौ दाइ यो कुरा मिलाउने मिलाउने त राधासँग किन कनेक्ट गर्छौ हरेक कुरालाई? यो यस्तै कुरा मिल्छ निकेश ब्रदर?
त्यही भएर
मैले रात दाइसँग कनेक्ट गरेको होइन क्या कालु दाइ, त्यो कुरा नघुमाउनु न।
अनि चाहिँ के गरेको लामो गरेको के?
टपिकमा बोल न त यार, आउट अफ टपिकमा किन जान्छ निकेश भाइ भने के?
मैले जस्ट एउटा एक्जाम्पल मात्रै दिन खोजेको, जस्तो तपाईँ
इक्जाम्पल त राजै चाहिन्छ भने के?
अनि तिमी निकेश तिम्रो इक्जाममा के राज थियो? कि टिका दिएको थियो?
होइन, यस्तो हो क्या, ऊ मेरो
24 घन्टा बस्ने मान्छे आज के ड्याडिस गर्लको मामला मिलाउन आएको तपाईँ निकेश ब्रदर लु भन्नु त। तपाईँ मेरो लाइफमा 24
तपाईँ चुप लागेर बस्ने कुरा अरूसँग छ फेरि।
तिमी चाहिँ welcome.
अलिक
ल दिदी, त्यो
यस्तो हो के
धैर्य गरेर बोल न टिका।
भन्दा नि बरु एग्रेसिभ नभइकन हाम्रो दिदीको माग के हो होइन, कसरी यो झगडालाई सल्टाउन सकिन्छ र त्यो कुरा राख्नु न त दिदी।
कन्ट्रोभर्सी चाहिँ यो ड्याडिस गर्ल चाहिँ किन जोडिन्छ सधैँ एभ्री टाइम?
अब
अब टिकटक टिकाको चाहिँ कस्तो भइदियो भने नि, अब रोडको स्पिड लिमिट चाहिँ 55 छ भने उसले चाहिँ 100 कुदाइराखेको छ क्या।
र दाइ एउटा कुरा के एकैछिन,
55 त जाउँ न,
ड्याडिस गर्ल चाहिँ एभ्री टाइम कन्ट्रोभर्सीमा किन जोडिन्छ?
55 स्पिड लिमिट छ भने 55देखि 60 प्लस 5
त्यो त मैले अघिदेखि सोधे सोधे छु, उहाँले एन्सर दिन सक्नु भएको छैन।
होइन के, अब जेबी दाई हो भने राजदाई कन्ट्रोभर्सीमा पनि ड्याडिस गर्लबाट भएको है यो कुरो।
कुदाऊ, तर यहाँ त 100 स्पिड गइरहेको छ, अलिक बिस्तारै बोल नि टिका।
दाई हो भने दाईलाई सम्झाउन सकिँदैन, भाइ न दाई नगरिदिनु न यस्तो, म नि गलत हुन सक्छु भनेर भन्न सक्दैन, किन हो यो?
यस्तो कि चिम्से कस्तो भने नि, अब यो
दाई ड्याडिस गर्ल धेरै गलत छ क्या दाई यो टपिकमा, यो विषयमा एभ्री टाइम यो मान्छे जोडिन्छ, किन
अब के भन्नु,
200, 300, 400, 500 पर्सेन्ट एक नम्बर 1 गलत ड्याडिस गर्ल हो, अरू कोही
सम्झाउन सक्दैन?
ल ठिक छ, ल गलत छ भने काम गर ल, देखाउनु त चिम्से राई, देखाउनुहोस्।
ड्याडिस गर्ल हो यो सबै नै
आज तपाईँहरूको सबैको जवाफ दिएरै जान्छु म यहाँबाट।
होइन। ल तपाईँले जवाब दिनुहोस् न त।
ल भन्नु, तपाईँले मलाई गलत कसरी देखाउनुहुन्छ?
तपाईँको जेबी भनेको दाई हो भने दाई नगरिदिनुहोस् न भनेर भन्न सक्नुहुन्न तपाईँ?
देखाउनुहोस्। मैले भनेको छैन भने तपाईँसँग के ग्यारेन्टी छ ल भन्नुहोस् त, मलाई प्रुफ
दाजुभाइ, दाजुभाइ, दाजुभाइ,
तपाईँले कहाँ भन्नुभएको छ?
दिनुहोस् चिम्से राई,
तपाईँले कहिले
दाजुभाइ,
एकछिन
भन्नुभएको छैन?
ल
यो कुरा
एकछिन एकछिन
भन्नुहोस् त।
सुनाउ त यार।
एकछिन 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 एकछिन
भन्न सक्नुहुन्न तपाईँ?
एकछिन
तपाईँको
तपाईँहरूले आफैले
एकछिन
दाई होइन?
अचम्म
चुप गर्न यार।
इक्जाम्पल जस्तै चिम्से,
गरेर हुन्छ, सबैले आफ्नो दुनियाँ बनाएर हुन्छ।
हेलो,
चिम्से, चिम्से सुन है, तिमी मेरो
एकछिन एकछिन, ए बहिनी चुप,
तपाईँहरू सबैले
इक्जाम्पल, तिमी मेरो दाइ होइन
गलत हो क्या यो सबै।
चाहिँ मलाई भिक्टिम बनाउनु भएको हो, सबैजना मिलेर
ल,
ए
मलाई भिक्टिम
तिमी सुन न
चुप लाग न हो, चुप लाग त।
बनाउनु भएको हो। जतिखेर पनि ड्याडिज गर्ल,
ड्याडी दिदी
तपाईँ मिलेर होइन के,
तपाईँलाई ड्याडिज
मेरो
तर
गर्ल बाहेक अरू नामै
कुरा
तपाईँ गलत
देख्दैन।
सुन्नु न हौ, मेरो कुरा
हुनुहुन्छ के, त्यो मान्नुहोस्।
हेलो चेन्सिसको
चिम्से सुन न,
तपाईँको दाई हो भने सम्झाउनुहोस् न, दाई
किन सम्झाएको
ला
नगरिदिनुहोस् भन्न सक्नुहुन्न तपाईँ?
छैन भने तपाईँलाई के ग्यारेन्टी छ त? उसो भए मैले नि तपाईँलाई भन्छु नि, तपाईँले राजदाईलाई उचालेको हो कि नियो भाइले टिका दिदीलाई उचालेको हो कि?
चिम्से सुन त, चिम्से सुन न, यदि तिमी मेरो दाइ हो भने चिम्से, चिम्से सुन है, यदि तिमी मेरो दाइ हो भने
तपाईँको दाई हो जेबी भन्नुहुन्छ भने दाईलाई
उसो भए तपाईँको पनि त
तिमी त्यसलाई चिम्से
सम्झाउन सक्नुहुन्न?
दाई दिदी हो त, तपाईँ पनि भन्नुहोस् न त, मिलाउनुहोस् न त चिम्से राई, यहाँ आएर आगोमा घिउ नथप्नुहोस्।
कसम
मिलाउने मैले होइन के, तपाईँले हो।
अनि तपाईँ किन आगोमा घिउ थप्न आउनु भएको छ त यहाँ?
आगोमा घिउ थप्न आएको होइन के, तपाईँको
भगवान् होइन कि
ल भन्नुहोस् त।
दाई हो भने तपाईँले भन्न सक्नुहुन्न अनि
दिदी, आऊ घिउ थोप्न आएकै होइन क्या ऊ। सुन्नु न कुरा चिम्से, सुन चिम्से, इक्जाम्पल तिमी मेरो दाइ हो, म
त्यो बुझ्नुहोस् न। तपाईँको दाई हो भने
अनि
रङ
भन्नुहोस् न।
जो पनि यसरी नै ल्याएर मलाई नै झगडा
सुन न, म
यस्तो
गर्नलाई
रङ वेमा गर्छु
के कालु दाइ,
बोलाउने हो भने चाहिँ यो फ्लोर त
भनेपछि चिम्से
ओ
मिल्दै मिल्दैन चिम्से
मैले
कालु दाइ,
राज
तिमीलाई दाइ यस्तो
एकचोटि ल,
दाई, कसरी मिल्छ राज दाई?
नगर भने तिमी स्टप हुन्छ कि हुँदैन भन त चिम्से, चिम्से भन त।
एकचोटि ल कालु दाइ, बिउ एकचोटि ल, सरी ल, मैले कुरा काटेँ दाइ। अब हेर्नु, दुईतिर भएको दिदी बहिनी मात्रै ड्रग भइरहेछ, जो फोटो भिडियो उठाएको छ उनीहरूलाई मैले स्टार्टिङबाट यिनीहरूलाई भनेको माथि आएर बसेर कुरा गरौँ भनेर कोही पनि नमाने हो होइन। म सिधै भनिदिन्छु, म यो म्याटरमा म छिरेतिर किन यता पनि बहिनी उता दिदी होइन, म उ गर्छु। तर यो बिचमा चाहिँ यो दुई चारजना चेना पेनाहरू आएर कुरो अगाडि बढाएर पुरानो पुरानो म्याटरहरू फेरि निकालेर यो तिमीहरू चाहिँ गर्न खोजेको चाहिँ के हो? एकजनालाई मात्रै ड्र्याग गरे होइन, दुईजनालाई मात्रै, तिमीलाई थाहा छ, दुईजना केटी मान्छेको इज्जत गइरह।
दाजुभाइ सुन न, काजी भाइ र म कुरा गरौँ, काजी भाइ र म कुरा, काजी भाइ सुन त, मैले कसैको विषयमा मैले बोलेको छु अहिलेसम्म?
हजुर
ल भन त, छु भने भन। म कसैको दुइटैको विषयमा बोलेको छैन नि त।
होइन
अघि पनि
म एउटा क्वेसन गर्न चाहन्छु तपाईँलाई होइन, माइन्ड नगर्नु एउटा भाइको तरिकाले। तपाईँ पहिला दुनियाँको केस मिलाउँदै उ गर्दै हिँड्नु, अहिले दुईजना चेलीबेटीको केसमा तपाईँ किन लुकेर हिँड्नु भयो दाइ? मलाई यो चाहिँ चाहियो क्या, भन्नु त।
म तिमीलाई एउटा कुरा भन्छु कि भाइ, मैले लास्ट टाइम तिमीलाई मैले लास्टै मानेको थिएँ काजी भाइ है, म तिम्रै कुरा गर्छु पहिला सुरुमा है। सुन, तिमीहरू खासमा के गर्यो भने जो ल तिमीहरू आफै भन न, तिमीले आफै भन न, यदि समस्या रात दाईसँग छ भने रात दाईकोमा गएको मान्छेहरूलाई फोटो उठाउने मात्रै तिमीहरू सुरु गर्छौ, अनि म के आधारले, कसको आधारमा बोल्नु मैले भन त, कसको आधारमा बोल्नु?
दाइ यो पहिलाको म्याटरमा पनि मैले त दाइ म त एक कुरा भन्छु, म पहिला राज दाइको म्याटरमा पनि मैले
यहाँ सुन काजु भाइ, यहाँ सुन काजु भाइ, म बोल्छु। लु तिम्रो बहिनी
हजुर
तिमीहरू आफै भन न, यो कुरा गलत, यो कुरा सही हो त?
ड्याडिस गर्ल भयो अरे, म दिदी भएँ अरे होइन।
ल यो सुन, सुन न, सुन मेरो कुरा, यहाँ कुरा त बिचमा तपाईँ अहिले आउँछ के, तिमी आफू भन काजु भाइ, यो सही हो त भाइ?
यहाँ सुन, यहाँ यहाँ सुन, यहाँ सुन यता।
हामी तिमीहरू साथीहरू भएर यही हो त गर्ने तरिका, यही हो र कान्छा?
दाइ, यो तरिका पहिलाको तरिकाहरू सबै खतमै हो। म सिधै भन्छु, मैले पनि पहिला पहिला गरेर हिँडेको, म आजभोलि यस्तो ट्र्याकमा म पर्न चाहदिनँ, म निस्केको हो होइन। फेरि कसले फोन गर्छ
मैले ल सुन जे तिमी आफै भन न, यहाँनिर कुरा गर्ने हो भने तिमीहरू अहिले यो कुरा ड्याडिज गर्लको कुरामा तिमीहरू नजोड न। ल भन, तिमीहरूले जसको पनि फोटो उठायो काजु भाइ, मैले कहिले किन उठायो भन्न गएँ? तिमीले के भन्न गएँ मैले? तिमीहरू कन्ट्रोभर्सी गरेर आफ्नो सर्ट आउट गर्न सक्ने क्षमता छैन भने कन्ट्रोभर्सी नगर। अब होइन यो कुरालाई इज्जत भयो, इज्जत गयो यार, यो राम्रो भएन भन्ने सोध्छ भने मिल्नेतिर लाग। दुईटा अप्सन छ के, कि वार गर, हामीलाई बिचमा तिमीहरू उनै नगर, कहिले पनि यो बिचमा हाम्रो नामै नलिएर तिमीहरू आपसमै लडाइँ गर, त्यहाँ बिचमा न मेरो नाम आओस्,
एकचोटि ल दाइ, एकचोटि ल, एकचोटि म एउटा कुरा भन्छु।
हाम्रो नामै नलिएर तिमीहरू आपसमै लडाइँ गर, त्यहाँ बिचमा न मेरो नाम आओस्।
ओइ सुन, ओए सुन, ओए भाले सेना केटाहरू, तिमीहरूले त्यो तलबाट चाहिँ मलाई चाहिँ धम्की नदे, कृतिको फोटो उठाउँछु उठाउँछु भनेर मलाई चाहिँ उ नगर होइन। तिमीहरू केही पनि गर मलाई मतलब छैन भाइहरू।
ए भाइ त कमेन्ट नपढ्नु मान्छे, कमेन्ट त्यो कहिले पढ्नु थाल्यो तिमीहरूले कमेन्ट फेरि
काजुवाल भाइको डबल साउन्ड आयो।
फोन आयो यिनीहरूको।
ड्याडिस गर्ल, तपाईँलाई एउटा मेरो प्रश्न सोध्न मिल्छ कि नै?
रेस्पेक्टफुल्ली सोध्न मिल्छ, छाडा हुनु भएन।
छाडा बोल्दिनँ म, किन बोल्ने हो र?
किन छाडा हाम्रोमा हुन्न भाइ कान्छा।
होइन, म बोल्दिनँ त्यसरी।
चिम्से भाइ भन न, म कोही कन्ट्रोभर्सीमा पर्न चाहन्न भने त मेरो राइट्सको कुरा होइन र भाइ, हो नि त होइन र? कोही छु भने भन त,
अनेस्टली हो नि, त्यो तपाईँको स्वतन्त्रता हो, तपाईँको कुरा हो।
कोही नै त्यही पनि अरूमा परेर यिनकोमा नपरेको गलत हुन्थ्यो। म सुरजकोमै जान्न हो कि नै? मेरो साथी हो नि त होइन र ऊ, हो कि नै?
हजुर, होइन, म
मेरोमा डबल साउन्ड आयो,
म उसकोमै गएर
ड्याडिज
म एकचोटि
बोल्दैन भने
गर्ललाई पनि नराम्रो चाहिँ होइन, नराम्रो सोच्दिनँ पनि, सोचेको छैन पनि।
झरेर आउँछु ल। मेरोमा डबल साउन्ड आयो कि म झरेर आउँछु ल। मलाई फोन गर यार कुन चाहिँ यार।
तर ड्याडिज गर्लको मलाई एउटा कुरा चाहिँ प्रब्लम लाग्छ के, ड्याडिज गर्ल कन्ट्रोभर्सीमा कहाँबाट पर्नुहुन्छ भने जेबीहरूबाट पर्नुहुन्छ है, होइन? अब ड्याडिज गर्लले भन्नुहुन्छ जेबी मेरो दाई भनेर, हो कि नै भन्नुहोस् त?
जेबीबाट पर्ने भन्दा पनि दाइलाई दाइ नभनेर के भन्नु त नि?
अनि दाई हो भने दाईलाई सम्झाउन सकिँदैन, कन्ट्रोभर्सीमा किन पर्ने हो र? दाई नगरिदिनुहोस् न यस्तो, मलाई नफसाउनुहोस् होइन, मेरो बारेमा यस्तो नगरिदिनुहोस् भन्न त सकिन्छ नि, होइन र?
त दाइलाई सम्झाउनु सक्नु पर्यो चिम्से ब्रदर। अर्को स्ट्रेट क्वेसन चाहिँ के हो भने, होइन
किन हुन्छ यो?
होइन, जे ब्रदरले पनि, जे ब्रदरलाई पनि के छ भने, जे ब्रदर पनि तपाईँ पनि हेर्नुहोस् है, तपाईँको कन्टेन्ट के हो, तपाईँले कन्टेन्ट निकाल्नुहोस् होइन।
अर्को एउटा स्ट्रेट क्वेसन पनि छ मसँग यस्तो के, होइन कालु दाइ एकछिन, कालु दाइ एकचोटि तपाईँ एकचोटि चुप लाग्नै पर्ने हुन्छ कि, एकचोटि सानो कुरा सुन्नु, हाम्रो ड्याडिज गर्ल ब्याक आओस् अनि म त्यो कुरा सोधिहाल्छु म, होइन?
कन्टेन्ट म भन्छु
किनकि जहिले यो तरिकाले त हुँदैन नि त होइन, जहिले अरूले दुखाएको छ एउटाले गर्दाखेरि।
एक्ज्याक्टली।
खोइ हाम्रो ड्याडिज गर्ल किन नआउनु भएको, एकचोटि यहाँ ब्याक आउनु पऱ्यो, म क्वेसन सोधिहाल्छु, त्यसको एन्सर मलाई यहीँ दिनु पऱ्यो। ल ड्याडिज गर्ल यति भन्नुहोस् कि हिजोको दिनमा राजदाईको केसमा पनि तपाईँको फोटो भिडियो उठ्नुको कारण जेबी हो कि होइन ल भन्नु, त्यति बोल्नु त पहिला माइक खोलेर बोल्नु त तपाईँले हो कि होइन? जेबीले गर्दाखेरि तपाईँको फोटो भिडियो उठेको हो कि होइन, त्यति कुरा ल भन्नुहोस्।
नियो छोडिदिनु हो यस्तो पुरानो कुराहरू क्या।
होइन एकचोटि के राजदाई, खोइ बोल्नुहोस् त ड्याडिज गर्ल। यदि त्यो मान्छेले गर्दाखेरि हिजोको दिनमा पनि आफ्नो फोटो भिडियो उठेर आफ्नो समस्यामा परेको छ भने त्यही मान्छेको साथ आज पनि किन त, किन चेन्ज गर्न सकेन सर्कल? किन उसले बुझेन हिजोको दिनमा त्यसरी मुछ्यो भने भोलिको दिनमा पनि आफू मुछिन सक्थ्यो भनेर, त्यो त बुझ्ने कुरा हो क्या
यस्तो के चेन्ज गर्ने नगर्ने उसको आफ्नो यस्तो हुन्छ कि नि भाइ, म जवाब दिन्छु, म एन्सर दिन्छु त्यसमा। नि भाइ यस्तो हुन्छ कि को कहाँ बस्छ, के गर्छ, कस्तो गर्छ होइन, कसैले क्यासिनो जाला, कसैले तास खेल्ला, कसैले रक्सी खाला, कसैले रमाइलो गर्ला, ऊ आफ्नो स्वतन्त्र कुरा, किन गरिस् के गरिस् भन्न होइन। तर कुरा के हो भने यति कुरा हो कि ल कुनै कुनै ठाउँमा कन्ट्रोभर्सी गरिन्छ भने है, त्यो कन्ट्रोभर्सीलाई मैले झगडा गरेँ भने एटलिस्ट मैले मेरो कुरा सिद्धान्त के हुनुपर्छ भने मेरो साथी सर्कललाई त्यो कुराले असर पर्नु भएन कि भाइ। जस्तै मैले कसैको ल मैले फोटो उठाएँ, मैले भिडियो उठाएँ, भाइ सुन न एकछिन, नबोल न, सुन न, म भन्दैछु त नियो भाइ सुन न, यस्तो के छोरी चेली भने सुन न, छोरी चेलीको सुन न, छोरी चेलीको फोटो उठाए पनि मैले फोटो उठाए पनि मेरो कारणले रात दाइलाई भनाइ खानु काम भएन।
दाइ। म त तपाईँलाई ढाक्दिनँ होइन, म गएर कुनै होइन, म गएर कुनै छोरी चेलीको फोटो उठ्छ भने नि म त्यो ब्रोडमै जाँदिनँ कि म आफ्नो सम्बन्ध जोडेर हिँडिदिन्छु।
कालो तेरो साथी हो भन्दैमा मैले गरेको भाइ भोलि बिहान मेरै छोराले गल्ती गर्यो मेरो छोरा जेल जान्छ, म जाने हो र? जसले गल्ती गर्यो उसले भोग्ने हो नि त रात दाइ, होइन र? हो कि नै? त्यो कुरामा तिमीहरू यदि कन्ट्रोभर्सी गर्छौ भने यो कुरामा साथीभाइहरूलाई नमुछ क्या। जस्तै हामीहरूले आएर यो बोलिदिनु पर्ने, त्यो किन आइनस् भन्नुपर्ने, प्रश्न गर्नुपर्ने, हामी आउनुपर्ने, फेरि रमिता सुन्नुपर्ने, र यो राम्रो होइन क्या भाइहरू। तिम्रो झगडा गर, मैले कसैलाई पनि अहिलेसम्म ल जेबीले कसको फोटो उठाउनु भएको छ, किन उठाउनु भयो ब्रदर, साथी भएर पनि मैले प्रश्न गरेन भने तपाईँको कहीँ झगडा पर्छ भने यो बिचमा यो यो हो, यो यो हो, ए तपाईँ के जेबी ब्रदरलाई के लाग्छ उहाँलाई मलाई थाहा भएन उहाँले के सोच्नुहुन्छ होइन?
अनि यस्तो के अब मेन झगडाको मान्छे पनि आइपुगेको छैन। यदि अनि ड्याडिज गर्लको दादा नै हो भने खोइ त उहाँले किन बोलाउन सक्नु हुँदैन त?
अनि उहाँलाई के लाग्छ म त्यो कुरा बुझिहालेँ कि जे ब्रदर तपाईँसँग हाम्रो कुनै तपाईँसँग कुनै मैले इस्यु नै राख्दैन भने अहिले सुन्नु एउटा कुरा, ड्याडी गर्लसँग साथी भइए, तपाईँ पनि चिनिनु भयो, म तपाईँसँग साथी भएँ, तपाईँसँग मेरो एउटा कोही तत मम इस्यु नै भएको छैन भने तपाईँको खेतो खन्नुपर्ने के जरुरी छ र भने के?
होइन उहाँलाई चाहिँ किन बोलाउन सक्दैन? जेबीलाई दादा भन्नुहुन्छ, उसको दादा रहेछ, किन बोलाउन सक्नुहुन्न यहाँ अहिले? हो म त्यही त क्वेसन सोध्न चाहन्छु ड्याडिज गर्ललाई पनि।
मेरो प्रश्न तपाईँलाई हामीले किन केही भन्दैन भने तपाईँको कहीँ न झगडा पर्छ भने तपाईँहरू आफै सर्ट आउट गर्नुहोस् कि यो मामलामा हामी बोल्नुपर्ने कारणै नदेखाउनु न कहीँ पनि, राम्रो हुँदैन कि बारम्बार अब रातै आएर आउनुपर्ने, अब तिमीहरूले हामीलाई प्रश्न गर्नुपर्ने, म्यासेज गर्छौ, फोन गर्छौ, ओपालाई फोन गर्यो, ओपाले मलाई 3 चोटि फोन गर्यो, अब ओपा हिजो ड्याडी गर्लसँगै बसेर गफ गरिरहेको थियो, अब कसरी किन फोन गर्यो उसलाई सोध्नु गएर आएर यहीँ बोलिदिन्छ उसले।